धन्यवाद। आजको यो कार्यक्रम सञ्चालक तथा यसै विद्यालयका सहायक प्रधानाध्यापक केदार गौतम सरलाई आज सरस्वती मावि ज्वाङले आयोजना गरेको यसै परीक्षाको 100% रिजल्टमा विद्यार्थीहरूलाई सम्मान गर्ने, त्यसै गरी कक्षा 8 को परीक्षामा 100% आफ्नो विषयमा रिजल्ट ल्याउने शिक्षकहरूलाई सम्मान गर्ने, त्यसै गरी 5-3 मा 100% रिजल्ट ल्याउने शिक्षकहरूलाई सम्मान गर्ने यो महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष तथा यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, वार्ड नम्बर 6 का वडाध्यक्ष विष्णु भण्डारीज्यू, त्यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा सत्यवती गाउँपालिका उपाध्यक्ष निर्मा तरामुज्यू, त्यसै गरी यसै वडाबाट निर्वाचित सम्पूर्ण वडा सदस्यज्यूहरू, त्यसै गरी यस विद्यालयका प्र लगायत सम्पूर्ण शिक्षकहरू र यसै विद्यालयका व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, अभिभावक सङ्घका पदाधिकारीज्यूहरू र त्यसै गरी यस कार्यक्रममा सत्यवती गाउँपालिका गाउँ शिक्षा समितिका सदस्यज्यू, त्यसै गरी पूर्व व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, पूर्व अभिभावक सङ्घका पदाधिकारीज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट अतिथिको रूपमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र आज सम्मानित हुने विद्यालय यसैको परीक्षामा राम्रो नतिजा ल्याएर सम्मानित हुने आरती ढकाल लगायत सम्पूर्ण विद्यार्थीहरू र यहाँ उपस्थित अन्य सम्पूर्ण विद्यार्थीहरू, पत्रकारहरू र अभिभावकज्यूहरू सबैमा हार्दिक नमस्कार, अभिवादन। आजको दिन एउटा महत्त्वपूर्ण दिन हो। सरस्वती माध्यमिक विद्यालयले एउटा उत्सवको रूपमा खुसी साथासाथ शुभकामना आदान प्रदान यो महत्त्वपूर्ण कार्यक्रम राख्दै मलाई प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्ने जुन शुभ अवसर प्रदान गर्नुभएको छ, त्यसको लागि म विद्यालय सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब यो सरस्वती माध्यमिक विद्यालय सत्यवती गाउँपालिकाभित्रको शैक्षिक क्षेत्रको एउटा उदाउँदो र शैक्षिक क्षेत्रको एउटा उदाहरणीय अब यो विद्यालय हो। र यो विद्यालयले गरेको प्रगति एउटा नजिर पनि भन्छ, यो अदालततिरको शब्द हो नजिर भन्ने। यहाँको प्रगतिसित प्रगति देखेर अरूले पनि यो सिको गरेका हुन्। त्यसो गर्दा सरस्वती माविले पढाइमा अब्बल भएर उत्कृष्ट विद्यालय हुन्छ र उत्कृष्ट विद्यार्थीहरू उत्पादन गर्छ भने हामीले पनि किन गर्न नसक्ने भन्ने हिसाबले अरूले यहाँबाट सिकेका कुराहरू हुन्। त्यसो भएको हुनाले सरस्वती माध्यमिक विद्यालय यो ज्वाङ अरू विद्यार्थीहरूको अरू विद्यालयहरूको पनि एउटा प्रेरणाको स्रोत हो भन्न चाहन्छु म। र प्राविधिक हिसाबले थोरै एउटा नम्बर कमी हुनाले हामीले सत्यवती गाउँपालिकामा 3वटा विद्यार्थी 4 GPA ल्याएर सम्मान गर्ने एउटा अवसर सत्यवती गाउँपालिकाले पाउँथ्यो र यो मौका थोरै प्राविधिक कारणले अब कमी हुन गएको छ। तर त्यसैमा पनि गुल्मी जिल्लाका 14वटा प्राविधिक विद्यालयमा सबभन्दा बढी 3.98 GPA ल्याएर प्रथम गुल्मी जिल्लामै प्रथम हुने आरती ढकाल लगायत सम्पूर्ण विद्यार्थीहरू जो चाहिँ एसई परीक्षामा पास हुनुभएको छ, यो विद्यालयले 100% रिजल्ट ल्याएको छ। त्यसको लागि सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई र सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूको शैक्षिक क्षेत्र, आगामी शैक्षिक क्षेत्र पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। र म के भन्न चाहन्छु भने गरे के हुन्न, गरिसकेपछि हुन्छ। यो एउटा सामुदायिक विद्यालय, बोर्डिङमा मात्रै राम्रो हुन्छ, सामुदायिक विद्यालयमा पढाइ हुन्न, बोर्डिङमा राम्रो पढाइ हुन्छ भन्ने जुन मानिसहरूलाई एक खालको भ्रम छ, त्यो अहिले सामुदायिक विद्यालयहरूले त्यसलाई तोड्दै आइराखेका छन्। यो अहिले गुल्मी जिल्लाकै इतिहास हेर्ने हो भने अब गुल्मी जिल्लामा दुईटा, एउटा सत्यवती माविमा 4 GPA ल्याएर दुईटा विद्यार्थी, उदयपुर मावि शान्तिपुरमा 4 GPA एकजना विद्यार्थी ल्याएर पास भएका छन् भने अनि 3.98 ल्याएर आरती ढकाल भनिसकेपछि बोर्डिङ कता गए? गुल्मी जिल्लाका बोर्डिङ कता गए? शान्तिपुरको बोर्डिङ, त्यसै गरी तमघासका बोर्डिङहरू खै त उनीहरूको रिजल्ट? तपाईँहरूले हेर्नुहुन्छ भने मैले हेरेको छु बुटोलको प्रसिद्ध पुरानो नाम चलेको बोर्डिङ 4 GPA ल्याएर पास गरेको एउटा मात्र, नाम चलेको बोर्डिङबाट 4 GPA ल्याएर पास गरेको एउटा मात्रै छ। त्यसो भएको हुनाले हाम्रा सरहरूले मिहिनेत गर्ने हो भने बोर्डिङ भन्दा यहाँ सामुदायिक विद्यालयको रिजल्ट राम्रो आउँछ। किन आउँछ भन्दाखेरि अलिकता बजारमा भन्दा वातावरण, पढ्ने र पढाउने वातावरण गाउँमै राम्रो हुन्छ। बजारको सङ्गत आदि इत्यादिले पनि त्यहाँ पढाइ राम्रो हुँदैन। बोर्डिङको त अझै छुट्टै खालको वातावरण हुन्छ। त्यसो भएको हुनाले सम्पूर्ण अभिभावकहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि सामुदायिक विद्यालयमा पढाउनुहोस्, बोर्डिङ भन्दै बुटोलमा गएर घर भाडा लिएर अनि बोर्डिङमा मेरो छोराछोरीलाई पढाउँछु, एकदम ट्यालेन्ट बनाउँछु भन्ने हिसाब नसोच्नु। अहिलेसम्म जति पनि लोकसेवा आयोग आदि इत्यादि आयोगमा नाम निकाल्नेहरू बोर्डिङमा पढेर कसैले पनि नाम निकालेको छैन। सबै सामुदायिक विद्यालयमा पढेकाहरूले मात्रै नाम निकालेका छन्। यो विद्यार्थीहरूले पनि यो बुझ्न पर्ने जरुरी छ। र यो रिजल्ट ल्याउनको लागि विद्यालयको र यहाँका सबै शिक्षकहरू दिनरात, अहिले पनि श्रीधर सरले भनिसक्नुभयो, 24 घन्टा बिहान होस् बेलुकी होस् जति बेला पनि अलर्टको रूपमा सबै शिक्षकहरू बस्नुभएको छ र त्यही अनुसार विद्यार्थीहरूलाई पढाउने काम भइराखेको छ भन्ने कुरा बताइसक्नु भएको छ। त्यसो भएको हुनाले मैले छवि सर यही हुनुहुन्छ, परको मिटिङमा पनि मैले बारम्बार के भन्छु भने सबभन्दा ठुलो जिम्मेवारी परकै हुन्छ, परकै भूमिका हुन्छ, कुनै संस्थाको प्रमुखको भूमिका हुन्छ र परहरूले आफ्नो दायित्व र जिम्मेवारी पुरा गरिसकेपछि अनि त्यसपछि अरू शिक्षकहरूलाई, विषयका शिक्षकहरू, अन्य शिक्षकहरू अरूलाई परिचालन गर्ने कुराहरू, अभिभावकलाई पनि आफ्ना छोरछोरीप्रति उत्तरदायित्व बनाउने कुराहरू, व्यवस्थापन समितिलाई पनि घचघच्याउने कुराहरू, अभिभावक सङ्घलाई पनि घचघच्याउने कुराहरू, विद्यार्थीलाई पनि राम्रोसँग पढ्नुपर्छ भनेर एउटा चाहिँ लिडिङ गर्ने जिम्मेवारी कसको हुन्छ त भन्दाखेरि प्रहको हुन्छ। त्यो कुरा यस विद्यालयको प्रह छवि भण्डारीबाट त्यो भएको छ। त्यसो भएको हुनाले उहाँ लगायत सम्पूर्ण शिक्षकहरूलाई यो अवसरमा म हार्दिक धन्यवाद दिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी विद्यालय व्यवस्थापन समिति पनि यो विद्यालयलाई कसरी राम्रो बनाउने हो, कसरी अगाडि बढाउने हो, प्राविधिक धार पनि छ, अनि अरू पनि भयो, अनि चाहिँ तल र माथिको बसाइ, तल र माथिको विद्यालय भएको हुनाले यहाँ समस्याहरू धेरै छन् भन्ने कुराहरू पनि अब आएका छन्। त्यसो भएको हुनाले व्यवस्थापन समितिले पनि त्यही अनुसार म्यानेज गर्दै अगाडि बढिरहेको हुनाले पनि यो चाहिँ रिजल्ट आएको भन्ने कुरा यहाँ राख्न चाहन्छु र व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी र अभिभावक सङ्घका सम्पूर्ण पदाधिकारीहरूलाई गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी अभिभावकहरूको पनि ठुलो भूमिका छ। आफ्ना छोराछोरीहरू पढेका छन् कि पढेका छैनन् कि के गरेका छन्, स्कुल गए छन् कि गए छैनन्, गलत सङ्गतमा लागेका छन् कि लागेका छैनन् आदि इत्यादि सबै रेखदेख गर्ने जिम्मेवारी अभिभावकको भएको हुनाले अभिभावकको पनि ठुलो जिम्मेवारी छ। त्यो पुरा अभिभावकले गर्नुभएको छ। त्यसको लागि पनि म सम्पूर्ण अभिभावकहरूलाई गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। र अब गाउँपालिकाको खास गरेर हामी निर्वाचित भएर आइसकेपछि गाउँपालिकाले यो शैक्षिक क्षेत्रलाई कसरी सुधार गर्ने, शिक्षालाई कसरी अगाडि बढाउने, हामी बाटाघाटामा मात्रै हामीले लगानी गरेर पनि भएन, कृषिमा मात्रै लगानी गरेर पनि भएन, सिकाइमा मात्रै गरेर पनि भएन, स्वास्थ्यमा मात्रै गरेर भएन, हामीले सन्तुलित हिसाबले विकास गर्न पर्ने कुराहरू हुँदाहुँदै फेरि शिक्षा त महत्त्वपूर्ण अङ्ग हो, हैन? त्यसो भएको हुनाले शिक्षालाई कसरी अगाडि बढाउने भन्ने हिसाबले सदैव गाउँपालिका चिन्तित थियो। मैले एक दिन हाम्रो जिल्ला समन्वय प्रमुख द्रोण खत्रीसँग पनि हामी सँगै अनुगमनको लागि धरमपुर माविमा जाँदै गर्दाखेरि कति नै गर्दा पनि उठाउन सकिएन शिक्षालाई भन्ने कुरो गर्दा नआत्तिनुहोस् अध्यक्षज्यू, म गाउँपालिकाको अध्यक्ष हुँदाखेरि हाम्रो चाहिँ चन्द्रगोठको शिक्षाको स्तर धेरै कमजोर थियो र म उठाउनको लागि म त्यही क्षेत्रबाट पनि आएको हुनाले उठाउनको लागि मैले धेरै मेहनत गरेँ। अहिले त्यहाँको रिजल्ट राम्रो छ भन्ने कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो र यो सत्यवतीको रिजल्ट पनि राम्रो आउँछ, तपाईँ नआत्तिनुहोस् भन्ने कुराहरू थिए। मलाई आज बिहान मात्रै उहाँले फोन गरेर र सत्यवतीलाई धेरै बधाई छ, तपाईँहरूको रिजल्ट धेरै राम्रो आयो, तर चाहिँ काली गण्डकीको अलि कमजोर भयो यताको क्षेत्रको कुरो गर्दा, तपाईँहरूको एकदम राम्रो रिजल्ट आएको छ र बधाई छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यसो भएको हुनाले हामीले यसलाई कसरी उठाउनुपर्छ भन्ने कुरो सोचेर हामीले परहरूसँग कार्य सम्पादन सम्झौता गऱ्यौँ। कार्य सम्पादन सम्झौता परसँग गरिसकेपछि अनि परहरूले पनि यहाँ सबै शिक्षकहरूसँग कार्य सम्पादन सम्झौता उहाँहरूले गर्नुभयो। त्यसको पनि एउटा प्रभाव हो भने अर्को चाहिँ हामीले सबै विषयका शिक्षकहरूलाई धेरै तालिमहरू प्रत्येक वर्ष हामीले धेरै तालिमहरू दिएका छौँ, सिकाइका तालिमहरू, र ती तालिमहरूले पनि यहाँ उपलब्धि हासिल गरेको। हामीले तालिम दिँदै गर्दा समापनको बेलामा ती शिक्षकहरूलाई तपाईँहरूले यहाँ सिकेका कुराहरू यहाँ चाहिँ 2 दिन 3 दिन 4 दिन जति दिन पनि तालिम हुन्छ ती तालिममा सिकेका कुराहरू विद्यालयमा गएर विद्यार्थीहरूको बिचमा डेलिभरी गर्नु भएर नतिजा राम्रो आयो भने बल्ल तालिमको उपलब्धि त्यति बेला देखिन्छ। तर चाहिँ यहाँ सिकाइ सिक्ने 3 दिन 4 दिनसम्म सिकाइ सिक्ने अनि चाहिँ त्यहाँ गएर डेलिभरी दिन सकिएन, उपलब्धि जिरो हुन्छ। त्यसो भएको हुनाले यहाँ सिक्ने कुराहरू राम्रोसँग सिक्नुहोस्, किन भन्दा अहिले तालिमहरूको पनि मोडल चेन्ज भएको छ। सैद्धान्तिक कुरा मात्रै होइन, प्र्याक्टिकल कुराहरू सिकाउने कुराहरू भएको हुनाले पनि यहाँ आइसकेपछि विद्यार्थीहरूलाई पढाउने कुरामा तिनी चाहिँ सिकाउने सामग्रीहरू सहितको ती चाहिँ तालिमहरूले उपलब्धिपूर्ण एउटा नतिजा ल्याउन सहयोग गरेको छ र यसलाई हामीले यस्ता खालका तालिमहरू निरन्तर हामीले राख्ने गर्नेछौँ, राखिनेछ। र अहिले शिक्षकहरू पनि अलिकता युवा खालका शिक्षकहरू र अब एउटा प्राविका शिक्षकहरूले माविसम्मको उहाँहरूले पढाउनु भएको छ होइन। युवा हुनुहुन्छ तर योग्यता माथि छ, योग्यता माथि भएको हुनाले उहाँहरूले माविसम्म पढाउँदा पनि त्यसले चाहिँ रिजल्ट अब राम्रो आएको छ। त्यसो भएको हुनाले सबैलाई हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। र सत्यवती गाउँपालिकाले अहिलेको 82-83 को आर्थिक वर्षको नीति तथा कार्यक्रममा एसईमा 4 GPA ल्याउने विद्यार्थीहरूलाई 1 लाख रुपियाँ दिएर सम्मान गर्ने एउटा कार्यक्रम नीति तथा कार्यक्रममा गाउँपालिकाले राखेको छ। त्यसो भएको हुनाले यहाँका विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने अर्को वर्ष अब तपाईँहरूले एकदम मेहनत गरेर त्यो 1 लाख मैले लिने हो भन्ने हिसाबले तपाईँहरू लाग्नुहुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। त्यसै गरी नीति तथा कार्यक्रममा अहिले उहाँ सरले उठाउनु भएको थियो, श्रीधर सरले पनि धेरै कुराहरू अब उठाउनु भयो र हामीले नीति तथा कार्यक्रममा अब प्राविधिक धार पनि एउटा महत्त्वपूर्ण विद्यालय हो होइन। प्राविधिक धार एउटा महत्त्वपूर्ण हो। अहिलेको जुन चाहिँ विश्व बजार छ, नेपालकै बजार छ, जुनसुकै बजारमा पनि बिक्ने भनेको के हो त भन्दाखेरि प्राविधिक धार हो। अरू पढाइ के हो त भन्दाखेरि अलिकता कोरा खालको हुन्छ। अरू पढाइमा पनि अलिकता स्किल, विशिष्टता भएका, क्षमता भएकाको त अरूमा पनि भविष्य नभएको भन्ने कुरो होइन। तर प्राविधिक धार जसले चाहिँ अब IT जसले पढेको छ अथवा कम्प्युटर इन्जिनियरिङ जसले पढेको छ, अहिले कोही पनि बेरोजगार बस्न पर्दैन। सबैले केही न केही रोजगारी धेरै होला थोरै होला, रोजगारीका धेरै अवसरहरू छन्। त्यसो भएको हुनाले यो सत्यवती गाउँपालिकाको सरस्वती माध्यमिक विद्यालय जो प्राविधिक धार पनि छ, यो धारलाई हामीले महत्त्व दिनुपर्छ भन्ने हिसाबले हामीले प्राविधिक धारकै हिसाबले कृषि हाम्रो चाहिँ एउटा जीवनसित जोडिएको भएको हुनाले र हाम्रो चाहिँ परम्परागत कृषि धेरै पहिलेदेखि अब चलिआएको र अहिले व्यावसायिक कृषि तिर पनि अगाडि बढिराखेको हुनाले कृषिलाई अलि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले कृषि पढ्ने विद्यार्थीहरूलाई छात्रवृत्तिको हामीले निर्णय गरेका हौँ। त्यही अनुसार प्रत्येक वडाबाट एकजना विद्यार्थीमा छात्रवृत्तिमा हामीले मोर्चामा पढाउने कामहरू गरेका छौँ। र अहिलेदेखि नीति तथा कार्यक्रममा हामीले प्राविधिक धारमा चाहिँ पढ्ने विद्यार्थी जो चाहिँ ज्यानदार आर्थिक रूपमा कमजोर छ त्यस्ता विद्यार्थीलाई छात्रवृत्ति दिने भन्ने नीति तथा कार्यक्रममा हामीले राखेका छौँ। त्यो पास पनि भएको छ। र अब यस विद्यालयको भौतिक पूर्वाधारका कुराहरू र प्रदेशबाट मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम थियो, त्यसबाट पनि धेरै विद्यालयहरूका समस्या हल गर्न हामीलाई त्यहाँ बजेट व्यवस्था हुन्थ्यो। त्यसपछि अर्को राष्ट्रपति शैक्षिक सुधार भनेर अर्को चाहिँ शीर्षकमा सङ्घबाट अर्को बजेट थियो। अब ती दुईटै बजेटहरू पछिल्लो चाहिँ समयमा कटौती गर्ने काम भयो। त्यसले गर्दाखेरि हामीलाई अलिकता आर्थिक रूपमा यिनी विद्यालयहरूका भौतिक पूर्वाधारदेखि लिएर शैक्षिक सुधारका कार्यक्रमहरूमा सहयोग गर्नको लागि त्यसले अलिकता सङ्कट पारेको छ। त्यसो भन्दा अब हाम्रो गाउँपालिकाको आर्थिक स्रोत अलि कम पनि भएको हुनाले धेरै चाहिँ बजेटहरू विभिन्न खालका अब सन्तुलित बजेटका कुराहरू पनि भएको हुनाले विभिन्न ठाउँमा खर्च गर्नुपर्ने भएको हुनाले हामीले अहिले प्रदेशको, केन्द्रको, त्यसपछि विभिन्न सङ्घ संस्थासँग साझेदारी गर्ने कार्यक्रमहरूले पनि हाम्रो अहिले अलि बजेट कम छ र यहाँको समस्या समाधान गर्नको लागि हामीले गाउँपालिकाको तर्फबाट अब के कति गर्न सकिन्छ हामी सल्लाह गर्नेछौँ भन्ने कुराहरू यहाँ बिच राख्न चाहन्छु। अब सभा हल आदि इत्यादिको लागि गाउँपालिकाबाट अब त्यसलाई समाधान गर्न अलिक गाह्रै छ। त्यसो गर्दा प्रदेश मान्यसँग पनि समन्वय गरेर र अन्य ठाउँमा पनि समन्वय गरेर हामीले त्यो बजेट यहाँ राख्ने प्रयास हामीले गर्नेछौँ। यो खालको भौतिक पूर्वाधारको समस्याका कुरा अलिकता अलिक पहिल्यै यो विद्यालय सधैँ उत्कृष्ट भएको विद्यालय हो, सधैँ उत्कृष्ट भएको विद्यालय हो। अहिले उत्कृष्टको निर्णय हामीले गरेका छैनौँ, होइन, उत्कृष्टको निर्णय हामीले गरेका छैनौँ। अब एक दुई दिनभित्र हामी गाउँ शिक्षा समिति र कार्यपालिकाको बैठक बसेर यी विद्यालयहरूका यी सबै सत्यवती गाउँपालिकाभित्रका सबै विद्यालयहरूको सबै गतिविधिलाई मूल्याङ्कन गरेर अब कुन विद्यालय उत्कृष्ट हुन्छ अब त्यो कुराको छिटै हामीले निर्णय गर्नेछौँ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै यहाँहरू सबैलाई गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्दै यो विद्यालयले सधैँ चाहिँ मैले भनिसकेँ ऐनैलो यो क्षेत्रमा हलचल ल्याउने गरे हुन्छ है भन्ने हलचल ल्याउने यो विद्यालय हो। यो हलचल ल्याउने काम निरन्तर यो विद्यालयले कायम राखेर जानेछ र अर्को शैक्षिक क्षेत्रमा एसईको परीक्षामा यो विद्यालयले जिपिए 4 जिपिए ल्याउने छ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरा भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद।